घरको जग बिरुवाको जरा, यसको महत्त्व त तपाईँ हामी सबैलाई थाहा नै छ। मेरो एउटा बिरुवा राम्रोसँग हुर्किरहेको थिएन, किन भनेर यसो गमलालाई घोप्टो पारेर हेरेको त माटो एकदम ठोस भएर बसेको रहेछ, धेरै दह्रो भएर बसेको रहेछ। त्यही भएर जराभित्रसम्म गएन अनि जरा राम्रोसँग नसप्रिँदाखेरि, हेल्दी नहुँदाखेरि बिरुवा पनि हेल्दी भएन। त्यो हिसाबले मैले के गरेँ भने यो माटोलाई लेयर लेयर बनाएर राखेँ अनि त्यसमाथि फेरि काठका टुक्राहरू राख्दै अनि फेरि माटो राखेर काठको टुक्राहरू राख्दै त्यो भित्र, किनभने चाहिँ भित्र खुकुलो होस् र जरा पनि भित्रसम्म फैलिन पाओस्। अनि पछि पछि जाँदाखेरि कस्तो हुन्छ भने त्यो काठ पनि गल्दै जान्छ अनि जराभित्र सेट भइसकेपछि त त्यसपछि जस त्यो काठ गलेर पनि खासै फरक परेन। त्यो हिसाबले मैले जस लेयर लेयर बनाएर दुईवटा गमला रेडी गरेको छु। अनि अब यसलाई यो रेडी गरिसकेपछि यसमाथिबाट मैले यो बनिसको सबभन्दा सस्तो अब मल भन्ने कि माटो भन्ने, अब यो ल्याएर हालेको छु। अनि मैले अहिलेलाई चाहिँ दुईवटा गमला यो तरिकाले रेडी गरेको छु। अब यहाँ माथि फुल लाउँछु, केही प्लान्ट लाउँछु अनि कस्तो हुन्छ त्यो पनि भिडियो बनाएर देखाउँला। साना बिरुवाहरूको जरा त्यति बलियो हुँदैन, त्यही भएर यसले खुकुलो माटो खोज्छ। त्यो जति माटो खुकुलो राम्रो होस् त्यति बिरुवा सप्रिन्छ है त।